2022 को नि भिजा आयो।
हजुर सर।
आमामा, धेरै धेरै कङ्ग्रेचुलेसन्स भिजा ग्रान्ट भएकोमा।
Thank you sir.
सो हामीले सुन्छौँ नि ग्याप भइसके पछाडि भिजा लाग्न गाह्रो छ, जिपी यस्तो हुन्छ उस्तो हुन्छ, कतिको सही हो गलत हो? तिमीले चाहिँ ग्यापमा गर्न चाहिँ के गर्यो खास?
मैले चाहिँ ग्यापमा अब ब्रिटिस आर्मीको लागि ट्राई गरेको थिएँ। अनि त्यहाँपछि अब ब्रिटिस आर्मीको अब उमेर पनि सकियो, अनि त्योपछि अब के गर्ने त भन्दा पनि बल्ल मैले अब फेरि एजुकेसन कन्टिन्यू गरौँ भनेर चाहिँ अनि युएसए गरेको।
अनि तिमीले जुन डिएसमा ग्याप लेख्ने क्रममा हामीले कतिपय देख्छौँ नि विद्यार्थीहरूले टिचिङ गरेको अनि त्यसपछि नभएको काम गरेको एक्सपिरियन्स देखाएको, त तिमीले डिएसमा लेख्न के लेखेको त्यो ग्यापमा?
मैले डिएसमा त्यही लेखेको थिएँ, मैले आर्मी ट्राई गरेको थिएँ अनि ट्रेनिङहरू लिएको थिएँ आर्मीको, अनि ट्राई गर्दा भएन भनेर मैले त्यही लेखेँ।
भनेपछि जेन्युन जे रिजन हो तिमीले त्यही लेख्यौ, त अनावश्यक मैले टिचिङ गरेर यताउता गरेको देखाइएन।
त्यही
भनेपछि पछाडि ग्याप छ तर ग्यापमा भ्यालिड रिजन छ भनिसकेपछि भिजा आउने चान्सेस is there हो।
छ।
ल बधाई छ अगेन। अनि त्यस पछाडि जुन एम्बेसीमा पुगिसके पछाडि इन्भाइरोमेन्ट पाइन्छ होइन, तिमीलाई भित्रबाट डर त लागिरहेको थियो होला, ला जिपी यस्तो छ, ग्याप यस्तो छ, त्यहाँ गइसके पछाडि पाउने इन्भाइरोमेन्ट जुन थियो त्यो ट्याकल गर्नलाई तिमीलाई केले हेल्प गर्यो अथवा इन्टरभ्यू प्रिपरेसनले कतिको हेल्प गरेको थियो?
त्यो चाहिँ मलाई इन्टरभ्यू प्रिपरेसन, केआइसीको इन्टरभ्यू प्रिपरेसनले चाहिँ धेरै हेल्प गरेको थियो। मलाई घर बस्दा चाहिँ ओभर डर लागिरहेको थियो है, कहिले के हुन्छ ला के हुन्छ, रातभरि सुत्दै सुतेको पनि थिएन राम्रोसँग।
ल
अनि बिहान नै 8:30 बजीतिर म के अरे एम्बेसी गएँ। अनि एम्बेसी गएपछि चाहिँ अनि बल्ल हल्का अलि त्यहाँ गएपछि चाहिँ अनि ल डर चाहिँ हराउँदै गयो हराउँदै गयो। अनि पछि अनि इन्टरभ्यू।
इन्टरभ्यू भयो। अनि त्यहाँ गइसके पछाडि तिम्रो त्यो एक्सपिरियन्स कस्तो छ त? सोध्ने प्रश्नहरू के के सोधियो, सोध्ने आन्सर दिने क्रममा कतिको डर लाग्यो, डर लाग्दाखेरि एउटा भन्छु भन्दा अर्को निस्क्यो कि निस्किएन, के थियो क्वेसन सुनिदिउँ न तिम्रो।
मेरो चाहिँ फर्स्टमा अब क्वेसन भनेकै अब जाने बित्तिकै मैले ग्रिटिङ्स गरेँ। अनि ग्रिटिङ गरेँ के अरे अफिसरले चाहिँ अनि मलाई चाहिँ अनि यो युनिभर्सिटी चाहिँ कसरी फाइन्ड भयो भनेर भन्यो। अनि मैले त्यसको एन्सर चाहिँ इजिली त्यो युएस न्युजबाट अब कलेज बोर्डहरूको पोर्टलबाट मैले त्यहाँबाट फाइन्ड गरेँ भनेर भने। अनि त्यसपछि के अरे अफिसरले अनि फेरि यो कोर्स चाहिँ किन त भनेर भन्नुभयो। अनि मैले फेरि भनेँ, सबै भनेँ। अनि बिचमा फेरि रोकेर what is your favourite game भनेर सोधिदिनु भयो। अब म त फेरि के भन्ने भन्ने भयो। अनि ठ्याक्कै दिमागमा के पब्जी आयो, पब्जी भने। अनि पब्जी के हो त, पब्जी भनेको के हो भने अनि मैले प्लेयर अननोन ब्याटल ग्राउन्ड भने। अनि त्यसलाई एक्सप्लेन गर भने भन्दै गर्छु भन्नै सकेको छैन, फम्बल भयो, ला अब त भिजा गयो जस्तो लागिसक्यो। अनि पछि फेरि अनि हल्का मैले चाहिँ फेरि जाने बित्तिकैदेखि चाहिँ मैले I contact चाहिँ गरेको गरेको थिएँ। भिजा अफिसरले पनि मसँग I contact गरेको गरेको थियो। अनि त्यो पछि अनि मैले भन्न त ट्राई गरिरहेको थिएँ। अनि त्यो ट्राई गर्दा गर्दा नि अब फेरि अनि भिजा अफिसरले चाहिँ अर्को क्वेसन सोध्यो कि प्लान आफ्टर ग्रेजुएसन चाहिँ के छ भने, प्लान आफ्टर ग्रेजुएसन नि मैले यो गर्छु, यो आएर गर्छु, यस्तो यस्तो भनेर सब भने। अनि फेरि त्यो भन्नेको बिचमै अनि फेरि काटेर फेरि स्पोन्सर चाहिँ को हो भनेर सोध्यो। अनि स्पोन्सरको बारेमा नि मैले भनेँ। अनि भन्दै गएको थिएँ। अनि फेरि बाबाले के अरे रेस्टुरेन्टमा काम गर्नुहुन्छ अरे कतारमा भनेर एक्कासी बिचमा इन्टरप्ट गरेर सोध्नुभयो। अनि
त्यो जुन कतारको कुरा छ नि, तिमीले यो कुरा मेन्सन गरेको थियो कि थिएन पहिले?
थियो।
कतारमा भन्ने कुरा मेन्सन गर्यो, त्यस पछाडि प्रश्न सोध्ने क्रममा चाहिँ अनि फेरि कतारमा भन्ने प्रश्न उताबाट आयो।
अँ हजुर।
ल अब भन त।
अनि मैले कतारमा भनेँ। अनि त्यो पछि अनि कति कमाउनुहुन्छ त भने। अनि मैले $20,000 त्यति कमाउँछ भने। अनि मम्मीले के गर्नुहुन्छ भने, अनि मैले त्यस्तै एग्रिकल्चरको त्यो छ, अनि त्यहाँबाट त्यस्तो त्यस्तो कमाइ हुन्छ भने। अनि अफिसरले चाहिँ एक्कासी अनि यतिले चाहिँ अनि धान्न सक्छ त, गर्न सक्छ त, सपोर्ट हुन्छ त भनेर भन्यो। अनि पछि फेरि अनि सिब्लिङ्स छ कि छैन भनेर सोध्यो फेरि त्यसमै। अनि मैले छ, मेरो 10 इयरको भाइ छ, मेरो सिब्लिङ्स छ भने। अनि त्यो पछि अनि मैले के भन्ने भन्ने भएँ। अनि त्यो पछि अनि मैले अब के भन्ने त, अब सेभिङकै भनिदिन्छु भनेर अनि मैले सेभिङको चाहिँ अनि 40,000को चाहिँ मेरो सेभिङको छ भने। अनि भिजा अफिसरले चाहिँ अनि सेभिङ चाहिँ कसरी भयो त, कहाँबाट आयो सेभिङ भने। अनि मैले चाहिँ बाबाले यो रेस्टुरेन्टमा यति यति वर्षदेखि काम गर्नुभएको छ, 18 इयर्स पास 18देखि काम गर्नुभएको छ, अनि त्यहाँबाट चाहिँ सेभिङ आयो भने अनि ग्रिन स्लिप आयो।
ओके, भनिसके पछाडि एउटा क्वेसन भ्याउनु नपाउँदै अर्को क्वेसन चाहिँ आउँदो रहेछ। त्यो हाम्रो विद्यार्थीहरूले देख्छौँ नि हामी, त्यो आधा आधा प्याराग्राफ एक पेजको आन्सर त्यो के पनि काम रहन्छ, राइट? भनिसके पछाडि आन्सर्स हामीले कस्तो बनाउनु पऱ्यो भने अलिकति छोटकरीमा भिजा अफिसरको ठ्याक्कै क्याच गर्ने पाराले कि it's just conversation, त्यस कारणले गर्दा ब्याक एन्ड फोर्थ हुने पाराले गर्नु पऱ्यो। अब अधिकांश विद्यार्थी के देखिन्छ भन्दाखेरि आन्सर प्रिपेयर गर्ने क्रममा एक पेजको प्रिपेयर गरियो, भिजा अफिसरले एक सोध्दै जान्छ, पुरै आन्सर हामीले भन्न पाइँदैन। अर्को गाह्रो के भइदिन्छ, एक पेजको आन्सर कण्ठ गर्ने क्रममा बिचमा एउटा वर्ड बिर्स्यो भने सबै बिर्सियो होइन, भनेपछि त्यो सोध्ने नि नसोध्ने रहेछ, सुन्दा नि नसुन्दो रहेछ।
त्यो छ।
भनिसके पछाडि आन्सर छोटो र जे हो त्यही पोइन्टमा हाम्रो आधारित हुनु पर्यो है।
त्यही
र तिम्रो इन्टरभ्यूबाट मैले लिएको जुन पोइन्ट्स भनिन्छ नि, एउटा के भन्दाखेरि ग्याप छ भने ग्याप जेन्युन रहेछ, जे हो त्यही बनाऊ, झुटो कुराहरू हामीले गर्नु भएन हो।
भएन।
दोस्रो कुरा भनेको तिमीले I contact गरेर मजाले लाउडली बोल्यो हो। I contact र लाउडनेस भनेको के रहेछ? कन्फिडेन्स।
कन्फिडेन्स
भनेपछि कन्फिडेन्स देखाइसके पछाडि अलिकति के हुन्छ, भिजा अफिसरमा पोजिटिभ वेमा जान्छ। र तेस्रो कुरा भनेको प्रश्न सोधिसके पछाडि ट्याकल चाहिँ गर्न सक्नु पऱ्यो हो।
हो।
पब्जीको प्रश्न सोध्यो तर पब्जीको जति आयो तिमीले बोल्यौ नि त, चुप्प लाएर त बसेनौ नि त। भनिसके पछाडि भिजा अफिसरले प्रश्न सोधेपछि हामी केही न केही वेमा ट्याकल चाहिँ गर्न सक्नु पर्दो रहेछ भन्ने यी तिनवटा कुराहरू हामीले उहाँबाट लिन सक्यौँ। र यो भयो भिजाको जर्नी। तर भिजामा पुग्नभन्दा अगाडि पनि त छनौट गर्ने क्रममा केआइसी, तिमीले केआइसी सामु चाहिँ तिमी कसरी आइपुग्यौ र एउटा विद्यार्थीलाई तिमीले सजेसन दिन पर्यो भने KIC as a consultancy recommend गर्छौ कि गर्दैनौ?
म केआइसी चाहिँ पहिला मेरो बाबाको थ्रुबाट आएको हो। बाबाले, मैले चाहिँ पहिला अब अस्ट्रेलिया ट्राई गर्दा चाहिँ नहुँदा चाहिँ बाबाले अब केआइसी जानु त एकचोटि ट्राई गर भने। खास कुरा केआइसी नि म फेरि युएसएको लागि भनेर चाहिँ आएको होइन, जर्मनीको लागि बुझ्छु भनेर आएको हो। अनि जर्मनीको अब सर्टेन रिक्वायरमेन्टहरू चाहिँ मिट नभएपछि चाहिँ अनि अब के गर्ने त भन्दा चाहिँ बल्ल युएसएमा हजुरसँग भेट भएको हो। अनि त्यो पछि बुझ्दै गएपछि अनि अब यस्तो यस्तो रहेछ भनेर सबै युएसएको बारेमा बुझेपछि चाहिँ बल्ल एप्लाई गरियो। अनि यहाँको पढाउने इन्भाइरोमेन्टहरू, एन्सर रिभ्यूहरू, अनि 10 डेज अगाडि नै अब बिहान बिहान बोलाउने, त्यो सबैले चाहिँ धेरै हेल्प गरेको मलाई। अनि म चाहिँ अरूलाई चाहिँ केआइसी चाहिँ आउनु भन्न चाहन्छु, किनकि यहाँ धेरै हेल्पफुल हाम्रो काउन्सिलरहरू हुनुहुन्छ। क्लासहरू पनि अब 3 टाइमै जस्तो भनौँ न, अब 3 टाइमै हुन्छ। त्यही।
ओके, सो पोजिटिभ वे छौ, केआइसीप्रति पोजिटिभनेस नै छ। सो के बुझ्यो भन्दाखेरि चाहिँ एउटा इन्टरभ्यू प्रिपरेसनले धेरै हेल्प गर्दो रहेछ। हामीले कसरी प्रिपेयर गराउँछौँ भन्दाखेरि थ्योरी सेसनमा राखेर एन्सरहरू जाँच्छौँ, प्र्याक्टिकल सेसनमा अथवा ओरल सेसनमा ग्रुपमा ल्याएर प्रिपेयर गरिन्छ, कन्फिडेन्स बिल्डअप गर्ने हामी काम गर्छौँ, इन्डिभिजुअली राखेर वान अन वान राखेर भिजा अफिसरले जसरी पास मी डकुमेन्ट्स भन्छ त्यो आधारमा प्रिपेयर गराउँछौँ। र यो भनेको तपाईँको थ्रु आउट the journey 2 महिनादेखि नै लगातार गरिन्छ। र इन्टरभ्यू आउनुभन्दा अगाडि बिहान बिहान 10 दिनभन्दा कम छ भने बिहान बिहान बोलाएर हामीले दिनको 3 टाइम्समा पनि विद्यार्थीलाई क्लासमा राखेर एक्चुअली भिजा अफिसरसँग पुगिसके पछाडि एटलिस्ट कन्भर्सेसन गर्ने क्षमता त होस् भन्ने हिसाबले प्रिपेयर गराउँछौँ। त्यस कारणले गर्दा बुझ्न तपाईँ सबै ठाउँमा पाउनुहुन्छ। त्यस कारणले गर्दा एक्चुअली केआइसी पनि आउनुहोस्, बुझेको पैसा लाग्दैन, एक्चुअली बुझौँ, परामर्श लिउँ, डिसिजन तपाईँको हातमा छ, बट केआइसी चाहिँ एकचोटि आइदिनुहोस्। Thank you.
KIC KIC Canada Australia हुन्छ बेलायत नि। KIC KIC।